नमस्कार, कार्यक्रम विषय बहसमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, गत असोजमा बेमौसमी वर्षाका कारण बाढी र पहिरोले विशेष गरेर कोशी प्रदेशको इलाम र झापा जिल्ला बढी प्रभावित बन्यो। मानवीय क्षति सँगसँगै भौतिक संरचनाहरूमा ठूलो क्षति पुगेको छ। पुलहरू बगेका छन् र सडक संरचना पनि बिग्रिएको छ। यतिखेर सवारी साधन सञ्चालनको अवस्था पनि दयनीय अवस्था नै रहेको छ। विशेष गरेर त्यो बेमौसमी वर्षाले पुर्याएको क्षति र क्षति पश्चात प्रभावितहरूलाई राहत वितरण र पुनर्निर्माणमा प्रदेश सरकारको योजनाको विषयसँग सम्बन्धित आजको हाम्रो यो विशेष बहस रहनेछ। सँगसँगै गत भदौमा भएको जेनजी पुस्ताको आन्दोलनमा जुन खालको तोडफोड लगायतका क्षतिहरू भए त्यो क्षतिको विवरण र अब त्यस पछाडि त्यो क्षति भएका संरचनाहरूको पुनर्निर्माणमा प्रदेश सरकारको योजना के रहेको छ, आज दुईटा विषयवस्तु हामीले समावेश गरेका छौँ आजको विषय बहसमा। मसँग स्टुडियोमा कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू कार्यक्रममा।
धन्यवाद जीवनजी, कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद।
अब मन्त्रीज्यू, दैनिकी कसरी चलिरहेछ, यहीँबाट संवादको सुरुवात गरौँ।
दैनिकी ठिकै चल्दैछ। अब मेरो लाइफ स्टाइल चाहिँ साधारण भएकोले धेरै उच्च आकाङ्क्षा छैन, सामान्य रूपले चल्दैछ र यसलाई ठिकै ठानेको छु।
सबभन्दा पहिले यो विपदको प्रसङ्ग झिक्छु, त्यस पछाडि जेनजी आन्दोलनको विषयमा पनि पछि कुरा गरौँला।
हजुर
तपाईँ त इलाम जिल्लाकै मान्छे, तपाईँको जन्मस्थान पनि इलाम जिल्ला नै, तपाईँको निर्वाचन क्षेत्रमा पनि यसपटकको विपदले ठुलो क्षति गरेको छ।
हजुर।
भर्खरै इलाम पनि घुमेर आउनु भएको छ, कस्तो अवस्था छ अहिले?
अब यसचोटिको विपद 2025 सालदेखि 82 साल हिसाब गर्दाखेरि 57 वर्षपछि पानीको सतहले नदीहरूमा त्यो लेभल पुरा पार गरेको र त्योभन्दा अझ उच्च स्तरको लेभल प्राप्त गरेको भन्ने हामीले हाम्रो पूर्वजहरू र अहिलेसम्मको जोड्दाखेरि हामीले त्यही देख्छौँ। र यो पानीको बहाव यति मात्रामा र यत्रो ठुलो मात्रामा आउँछ भन्ने कल्पना गरिएको भन्दा यो बिचका कुनै वर्षहरूभन्दा यो सबैभन्दा उच्च हो भन्ने लागेको छ इलाम जिल्लाका हिसाबले। हुन त प्रदेशभरि नै अरू विभिन्न जिल्लामा परेको छ। यद्यपि यसले जति पानी बढी पर्यो र जति निरन्तरका साथ पर्यो त्यसले पार्ने क्षति चाहिँ असाध्यै ठुलो हुने परिस्थितितिर जाने रहेछ। त्यो माटो ढुङ्गा मात्रै बग्ने होइन, त्यसका कारणले पहिरो लड्ने, रुख र बाँसका झाङहरू सिँगासिँगै जाने, त्यसले गर्दाखेरि मानवीय क्षति, घरहरू भत्कने, मानवीय क्षति हुने, पशुधनको क्षति हुने र कृषि बालीको क्षति हुने अनगिन्ती त्यस्ता घटनाहरू घटे। र कुनै कुनै पहाडमा हेर्दाखेरि चाहिँ त्यो अलि कतै कतै भित्तातिर बिरालोले नङ्ग्र्याएर चाहिँ छोडेको भाग जस्तो देखिने गरी, टाढोबाट त्यस्तो देखिने गरी धेरै पहिरोहरू लडेका छन्। खास गरी पानीको स्रोत र मुहानहरूको क्षेत्र प्रभावित हुने नै भयो। र हामीले बनाएको विकासको काम, खास गरी बाटो खन्ने कामले जसलाई हामीले उचित स्लोप दिन सकेनौँ, त्यसले पनि धेरै लडेको पाइयो। साथै हामीले लगाएको कतिपय बोट बिरुवाहरूको विशेषताले गर्दा खास गरी बाँसका ठुल्ठुला झाङहरू जाने कारणले पनि पहिरोहरूको सामान्य स्वरूपभन्दा विकराल बनाउनमा ठुलै सहयोग पुगेको हामीले देख्यौँ। र माथि इलाम जिल्लामा अथवा पहाडी जिल्लाहरूमा ठुलो बाढी आइसकेपछि त्यसको डुबान क्षेत्र चाहिँ तराई पर्ने रहेछ। त्यसैले तराईका जिल्लाहरू प्रभावित हुने चाहिँ माथि बढी पानी परेर बगेर आएको पहिरो ढुङ्गा माटोका कारणले तराईमा धेरै बालीनालीको क्षति, बाटो लगायत पुल पुलेसाको क्षति भएको छ।
तपाईँ आफै र प्रदेश सरकारले पनि एक खालको जुन विपदको समयमा चाहिँ अवेरनेसका कुराहरू गरिराखेको थियो, तपाईँहरूले सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरू आफै राहत र विशेष गरेर चाहिँ उद्धार कार्यमा चाहिँ सक्रिय हुन सबैजनाले आह्वान पनि गर्दै हुनुहुन्थ्यो। त्यतिखेर त्यो विपदको समयमा उद्धारको कार्यक्रम चाहिँ कतिको सफल बन्यो तपाईँको दृष्टिकोणमा?
उद्धारको कार्यक्रम धेरैजसो ठाउँमा सफल नै भयो, केही ठाउँहरूमा गुनासो रहेको बाहेक भन्नुपर्छ। धेरैजसो ठाउँमा चाहिँ स्थानीय तहको पदाधिकारी के अरे निर्वाचित साथीहरू धेरै ठाउँमा उपस्थिति हुनुले पनि राम्रो काम गर्ने रहेछ। अनि नजिक नजिकको पुलिस प्रशासन लगायतको उपस्थितिले पनि राम्रै काम गर्यो। र यो अहिलेको जनताको जे अवेरनेस छ, गाउँघरबाट सबैजना जो जो जस्तो ठाउँमा भए पनि लाग्ने एउटा हाम्रो सामाजिक परम्पराले पनि त्यसलाई फाइदा पुग्यो।
यद्यपि यो भल पहिरो खास गरी चाहिँ रातको समयमा चाहिँ 2 बजेभन्दा पछाडि धेरैजसो लडेको हामीले अनुमान गर्छौँ। राति लड्यो, त्यसकारण मान्छेहरूले कहाँ भाग्ने के गर्ने दिउँसो देख्ने अवस्था नभएको कारणले गर्दाखेरि धेरैजसो सुतेको ठाउँमा घरहरू लड्दा पुर्याउँदा मानवीय क्षति र पशुजन्य क्षतिहरू चाहिँ रातकै समयमा पहिरो लडेको कारणले र त्यहाँ थिचाइमा परेको कारणले अप्ठ्यारो भएको छ।
त्यो विपद त भयो, विपद पछाडि चाहिँ राहत प्रभावितलाई पुर्याउने काममा पनि प्रदेश सरकार सक्रिय देखियो। सबै प्रभावितलाई राहत पुर्याउनु हो मन्त्रीज्यू?
सबैतिरै हामीले पठाउने काम गऱ्यौँ, किनभने हामी कहाँ यहाँ राहतका कोषहरू र सामानहरू पनि थियो र पहिले आएर स्टोर गरिएका सामानहरूलाई हामीले समयमै पठाउन चाहिँ पठायौँ। तर समस्या के भयो भने इलामको सन्दर्भकै कुरा गर्दाखेरि मेची राजमार्ग त्यतिखेर चलेको थिएन माईमा गएको त्यो पहिरोको कारणले, र भित्री बाटोहरू पनि तत्काल खोल्न समस्या भइराखेको थियो। यद्यपि अहिले सबैजसो पालिकाहरूमा सबैजसो ठाउँहरूमा बाटो खन्ने मेसिनहरू ठाउँ ठाउँमै थिए, तर एकदम म्यासिभ रूपले पहिरो लडेको कारणले तत्काल खोल्न केही ठाउँमा गाह्रो भयो, केही पालिकाहरूकै पहुँच गाह्रो भयो। जस्तै इलाम अब राजमार्गबाटै जोडेर लाँदाखेरि इलाम सदरमुकाम पुग्न गाह्रो भयो। इलामको भित्री भागहरू त्यहाँ नगरपालिकाहरूले खोलेर सडक विभागले पनि खोलेर चलायो, तर मुख्य बाटो चल्न गाह्रो भयो। पूर्वतिर मेची राजमार्गको पूर्वी भागमा भेट्ने फिकल लगायतका ठाउँहरू अलि सजिलै भए, तर त्योभन्दा मास्तिरको माई जोगमाई भन्ने पालिकामा त्यो फिकलबाट जाने खोलाको पुल समेत गएर त्यहाँ बाटो सबै अवरुद्ध भयो, इलामतिर जाने पनि अवरुद्ध भयो र लोकल स्थानीय बाटोहरू पनि ठुलो पहिरोको कारणले गर्दाखेरि त्यहाँ समस्या भयो। अब इलाममै पुग्न नसकेपछि मास्तिर सन्दकपुर त्यही हिसाबले अवरुद्ध भयो, तर त्यहाँ पनि क्रमशः खोलियो। अन्य पालिकाहरूले आफ्नो आफ्नो मेहनतले धेरै काम गर्नुभयो। त्यो बिचमा त्यो बाटो खन्ने र त्यो उद्धार गर्नुपर्ने चाहिँ के कारणले पनि भयो भने मानिसहरूको मृत्यु भयो, तत्काल लासको व्यवस्थापन गर्नुपर्ने भयो र त्यहाँ प्रशासन पुग्ने काम, त्यसलाई चाहिँ जाँचबुझ गर्ने काम र त्यसलाई चाहिँ आफ्नो रीतिरिवाज अनुसार जे थियो त्यो काजक्रियामा पठाउनु पर्ने जस्तो विषयहरू चाहिँ बढी संवेदनशील भएर काम छिटो छिटै भयो। तर घरहरू भत्किएकाहरूलाई आदि इत्यादिलाई गाउँघरबाट पनि सहयोग भयो। पहाडी क्षेत्रमा अलि त्यो चाहिँ सौहार्दपूर्ण हुने भएकोले पनि छरछिमेकमा शरण लिने, नजिकबाट सरसहयोग हुने त्यस्तो किसिमको वातावरण पनि भयो। त्यस पछाडि हामीभन्दा अगाडि चाहिँ धेरैजसो स्थानीय तहकै साथीहरू पुगिसक्नु पनि भएको थियो र हामीले त्यो सामानको अभाव नहोस् भन्ने हिसाबले केही ठाउँमा मुख्यमन्त्री सहित हेलिकप्टरबाट रेस्क्यु पनि गऱ्यौँ। अब बाढीको वितण्डाको त कतिपय ठाउँमा हेर्दाखेरि कहिले खोला नपसेका ठाउँहरूमा खोला पसेका छन्, घरहरू बगेका छन्, बाली नाली लगेको छ, मानिसहरू त्यो रातमा पनि धेरै ठाउँमा बाँच्ने चाहिँ सौभाग्य प्राप्त भयो, उहाँहरूले त्यो कोसिस गर्नुभयो। तर त्यति गर्दा गर्दैखेरि पनि अब प्रदेशभरिमा 47 जना, इलाम जिल्लामा मात्रै 39 को ज्यान र एकजना अहिले पनि बेपत्ता भएकोले अब करिब 40कै सङ्ख्या गन्नुपर्छ। त्यसैले जीवधनको क्षतिको हिसाबले यो चोटिको यो विपद चाहिँ अन्य कुनै समयभन्दा बढी घातक देखिएको हामीले अनुमान गऱ्यौँ।
अब मन्त्रीज्यू, जस्तै राहतका कामहरू पनि सफलतापूर्वक तपाईँहरूले चाहिँ प्रभावित समक्ष पुर्याउनु भयो, जुन खालको कदम चाल्नुभयो तपाईँहरूले त्यतिखेर, अब समग्रमा क्षति चाहिँ मानवीय क्षतिको त कुनै मूल्य नै छैन त्यहाँनिर। अब त्यो त हामीले गणितीय हिसाबले चाहिँ जोड्ने कुरा पनि भएन। अनि भौतिक संरचना लगायतका विभिन्न संरचनाहरूमा चाहिँ कति क्षति भयो मन्त्रीज्यू?
भौतिक संरचनाहरू पनि मूल्यका हिसाबले भौतिक पनि ठुलो क्षति भएको छ भन्ने हामीले महसुस गर्छौँ। जस्तो घर पूर्ण रूपले क्षति भन्ने हामीसँग आएको रेकर्डमा 365 घर छ, झन्नै झन्नै आंशिक क्षतिको हिसाबले अरू 700 भन्दा बढी घरहरू देखिन्छन्। अब त्यस्तै गरेर सरकारी भवनहरू चाहिँ अब यो मात्रामा थोरै नै भन्नुपर्छ, 13वटा जति मात्रै छन्। सार्वजनिक भवनहरू हुन्छन् नि अरू विभिन्न सङ्घ संस्था लगायतका भवनहरू करिब 9वटा जति क्षति भएको देखिन्छ। सबैभन्दा धेरै क्षति गन्तीमा सडक परेको छ, झन्डै 184 सडकहरू विभिन्न लिङ्क रोडहरू प्रदेश स्तरका र पालिका स्तरका गरेर पुरै खत्तम त नभनौँ तर बनाउनु पर्ने ठाउँमा पुगेका छन्। त्यस्तै गरेर झोलिङ्गे पुल 38वटा पूर्ण रूपले क्षति भएको छ। अब सडक पुलहरूको हिसाबले पनि ठुलै क्षति भएको छ, 38 झोलुङ्गे पुल र सडक पुलहरू गरेर पनि त्यस्तै ठुलै सङ्ख्या झन्डै 50 भन्दा बढी त्यो चाहिँ कलभर्ट समेत जोडेर हो, ठुला पुलहरूको मात्रै त्यो चाहिँ सङ्ख्या होइन, त्यस्तो क्षति भएको छ। र यो विभिन्न क्षति हेर्दाखेरि झोलुङ्गे पुल 29 रहेछ है, 29 क्षति भएको छ। र मूल्यगत हिसाबले हेर्दाखेरि हामीले यो बाटो सडक त्यसको सम्पूर्ण मूल्य अहिलेलाई अनुमानित मूल्य हो 6 अर्ब 10 करोड जतिको चाहिँ हामीहरू यो विभिन्न भवन, बाटो, पुल, झोलुङ्गे पुल लगायतका चिजहरूमा सरकारी संरचना र व्यक्तिगत संरचना गरेर त्यति क्षति भएको हामीले अहिले डाटा त्यस्तो छ। यद्यपि अब सडकहरू एकतर्फी खोलेर चलिरहेका पनि छन्, अब त्यसलाई पछि क्रमशः त्यत्रो ठुलो खर्च नआउन पनि सक्ने परिस्थिति होला। तत्काल देखिएकोमा चाहिँ उहाँहरूले मोटामोटी डाटा ल्याउनु भएको, यसलाई फेरि सम्बन्धित मन्त्रालयहरूले, भौतिक मन्त्रालय र अन्य खानेपानी मन्त्रालयहरूले यसलाई व्यवस्थित गरेर फेरि ठ्याक्कै बनाउनु पर्ने चाहिँ यति भन्ने अब निक्लिन्छ।
अब मन्त्रीज्यू तपाईँ
अब यसमा मैले सकेकै छैन। खानेपानी पनि त्यस्तै छ। खानेपानी, सिँचाइ र नदी तटबन्धतर्फ अर्को 2 अर्बको क्षति भएको छ। 2 अर्ब 3 करोड भने मोटामोटी 2 अर्ब हो। त्यो चाहिँ खानेपानीको पनि कस्तो हुँदो रहेछ भने अब जहाँ खोल्साहरूमा पहिरो गएपछि, खोलाहरूमा पहिरो गएपछि हाम्रो पानीको स्रोतहरू त्यही हुन्। त्यसैले ठुला आयोजनाहरू जस्तो इलाम खानेपानी आयोजना, फिक्कलको खानेपानी आयोजना, ठुला नगरहरूको आयोजनाहरू पनि त्यो पहिरोले बगाएर नालाहरू खतम भएको, कतिपय पहिरोले पानीको मुहान नै छेदविच्छेद गरेको जस्ता र त्यस्ता साना पनि अनगन्ती हिसाबले गर्दाखेरि खानेपानीको ठुलै क्षति छ। अब धेरैजसो नदीमै मुहान हुने हुनाले सिँचाइको कुलोहरूको मुहान खतम भएको छ र कतिपय ठाउँमा तराईतिर आएपछि तटबन्धहरू पनि बगाएर गएका छन् र त्यो चाहिँ करिब 2 अर्बको क्षति देखिन्छ।
अब तपाईँ महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ यतिखेर, तपाईँकै गृह जिल्लामा विपदको यत्रो ठुलो सङ्कट देखियो। सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा एउटा नागरिकहरूको लाइफलाइनको रूपमा ल्याइने सडक मार्ग, जुन चाहिँ मेची राजमार्गको राजदुवाली सडक खण्ड, त्यहाँनिर वर्षेनी चाहिँ सडक अवरुद्ध हुन्छ, सडकमा पहिरो झर्छ, सडक भाँसिने क्रम अझै पनि जारी छ।
हजुर,
यसपटक त्यसले त अझै धेरै दुःख दियो मन्त्रीज्यू। अब यसमा तपाईँहरू सङ्घीय सरकारलाई पर्खिनुहुन्छ कि तपाईँहरू आफै जिम्मेवारी पनि लिनुहुन्छ मन्त्रीज्यू?
यो चाहिँ यस्तो छ, हाम्रो कार्यविभाजन पनि छँदैछ। राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय राजमार्गमा पर्ने पुलहरू अनि महत्त्वपूर्ण सडक केन्द्रले तोकेका सडकहरू जस्तो इलाम फास्ट ट्र्याकको कुरा गरौँ, यस्तो सडकहरू र पुलहरू केन्द्रीय सरकारकै जिम्मामा छन् र उनीहरू केन्द्र सरकारले नै त्यसलाई बनाउने हो। अब हामीले हेरिराख्ने भन्ने त भएन, तर परिस्थिति के छ भने हामीले पनि साइडका चिजहरू जस्तो उता जोगमाईपट्टिबाट एउटा चाहिँ अर्को वैकल्पिक बाटो खोल्ने भनेर सिमलगोलाईदेखि तिलकेनीसम्म भन्ने थियो, त्यो चल्न लागेको थियो, त्यो पनि योचोटिको डिजास्टरमा त्यहाँको बेली ब्रिज गयो। त्यस्तै गरेर एउटा फास्ट ट्र्याक भन्ने एउटा बाटो छ यता शनिश्चरे, उहिलेको पुरानो इलाम जाने शनिश्चरेको बाटो, अहिलेको हालको माई नगरपालिका अनि बेलासीबाट चाहिँ त्यो इलाम जान्छ एक भाग, के अरे एउटा बाटो देउमाई नगरपालिकातर्फ आउँछ। त्यसको पनि पुवा खोलामा अस्ति भर्खरै लगाएको नयाँ बेली ब्रिज त्यहाँ पनि गयो। त्यसै गरेर त्यो बेलासीमा लगाइएको पक्की पुल थियो, त्यो चाहिँ भाँसिएको छ, त्यसलाई मर्मत गर्न बाँकी छ। त्यो चाहिँ केन्द्र सरकारकै पुल भएको हुनाले हामीले त्यो अनुरोध हामीले पनि गरेर पठाएकै छौँ। र यसबाहेक अन्य विभिन्न सडकहरू हाम्रो प्रदेशले मुख्य गरेर चाहिँ अब हरेक निर्वाचन क्षेत्रको एउटा सडक भनिएका सडकहरूमा अहिले नबिग्रिएको भनेको चाहिँ सुखानीदेखि माइखोलासम्म जाने भनौँ, त्यो बाटो चाहिँ खासै नोक्सान भएन, पालिकाले अन्सै पन्सै गर्दा मिल्यो। अन्य ठाउँका सडकहरू प्रायः जसो धेरै बिग्रिएका छन्। त्यसरी बिग्रिएको मध्ये फिक्कलबाट नयाँ बजार जोड्ने सडक जस्तो सडकहरू भयो, अन्य विभिन्न सडकहरू चाहिँ बिग्रिएका छन्। त्यसबाहेक प्रदेशले सानो लगानीहरूमा कतिपय लिङ्क रोडहरूको पनि विकास गरेको थियो उहिले कुनै बेला के अरे मुख्यमन्त्री कृषि सडकको नाउँमा अरू नाउँमा। त्यसबाहेक पालिकाहरूसँग दोहोरो लगानीमा पनि कतिपय सडकहरू बनेका थिए। यो सबै चाहिँ अहिले प्रायःजसो सबै ठाउँमा छेदविच्छेद भएको छ। एउटा अर्को क्षेत्र पनि छ इलाम जिल्लाको चाहिँ सन्दकपुर जाने पर्यटन सडक, त्यो केन्द्रको जिम्माको एउटा छ र त्यसको अर्को खण्ड तल्लो भाग चाहिँ प्रदेशको जिम्मामा छ। ती सडकहरू पनि मर्मत नगरिकन चल्न नसक्ने, अब फेरि खोलेर चलाउनु पर्ने स्थितिमा छन्। यसरी हेर्दाखेरि अहिले केन्द्रको भन्दा प्रदेशको चाहिँ सडक सङ्ख्या र दायित्व पनि बढी देखिन्छ।
अब कहिले मर्मत हुन्छ मन्त्रीज्यू?
अब यसलाई हामीले केही त मर्मतको निम्ति आग्रह गरिसक्यौँ, स्थानीय तहले केही गरि नै सक्यो, हामीले केही बजेटहरू त्यहाँ स्थानीय तहका साथीहरूलाई पठाइसक्यौँ। केही ठाउँमा त्यो डाइभर्सन निर्माण गर्ने काममा हाम्रो सहयोग भइसक्यो। त्यसैले अब केही सुचारू भएको छ, तर त्यसलाई फेरि पुरा रूपले बनाउने कतिपय ठाउँ पहिरोलाई अहिले त बाटो मात्रै निकालेको छ, फेरि पहिरो सफा गरेर त्यहाँ चाहिँ नयाँ मर्मत गर्ने कामहरू जस्ता बाँकी छन्। त्यसको निम्ति ठुलो धनराशिको खर्च, ठुलो धनराशि लाग्ने आवश्यकता अघि यहाँ मैले जानकारी गराएँ। अब त्यसलाई अहिले हिउँदभरमा हामीले पूर्ण रूपले सञ्चालनको व्यवस्था गर्छौँ र कतिपयलाई हामी अहिले नै ठुलो बजेटको आकार भयो भनेदेखि त्यसलाई नियमित बजेटको प्रक्रियाभित्र छिर्छौँ। जस्तो हामीले बनाइरहेको सडक बिग्रिया छ भने त्यसमा थप दायित्व त बढ्ने भयो, तर हामीले त्यसलाई पुरा गरी नसकेको हुँदाखेरि त्यसैमा थपेर अगाडि जान्छौँ। त्यो यसै वर्ष नसकिन सक्छ, तर सञ्चालनको व्यवस्था मिलाइन्छ। अन्य कतिपय पालिकाहरूले त्यो काम गर्दै हुनुहुन्छ र त्यो उहाँहरूले पनि हिउँदभर त्यो काम गर्नुहोला। त्यसैले सडक सञ्जाल अब व्यवस्थित यो हिउँदमा भइसक्छ, तर लगानी र हामीले पठाउने कतिपय त्यसलाई मर्मतको पैसा भने अब पठाएर छुट्याउन पठाउनु पर्ने आवश्यकता छ।
अब त्यो विपदको समयमा जुन पहिरो र बाढीले विस्थापित भएका छन् नागरिकहरू, उनीहरूको पुनर्स्थापनाको काम चाहिँ भइसक्यो मन्त्रीजी?
हजुर, पुनर्स्थापनाको काम अब उहाँहरू या त आफन्त कहाँ या त सानोतिनो कटेरो निर्माण गरेर टिनको कटेरो आदि इत्यादि निर्माण गरेर सरिसक्नुभयो। कतिपय ठाउँमा त्यस बेला दिइएको राहत सामग्रीले बनेका सानो टेन्टहरूमा पनि बस्नु भएको थियो, तर अब त्यो हिउँदमा काम दिँदैन होला। त्यसैले उहाँहरूको अस्थायी बसोबासको एक प्रकारको काम अब सिद्धिएको छ। धेरै पालिकाहरूले पनि त्यसमा काम गर्नुभएको छ। हामीले पठाएका सहयोगहरूबाट पनि काम भएका छन्। जहाँसम्म मानिसहरूको मृत्युकै कुरा छ, हामीले केन्द्रले दिने हामीले दिने सहयोगका कामहरू भइसकेका छन्। अब प्रदेशले एउटा घोषणा गरेको छ, यो बिग्रेका घरहरू चाहिँ हामी मर्मत के अरे बनाइदिने भन्ने। यसमा प्रदेश एक्लै रहेन, अब केन्द्रले पनि त्यसमा लगानी गर्ने अथवा उहाँहरूले पनि काम गर्ने भन्ने भएको छ। स्थानीय तहबाट पनि त्यसमा धेर थोर योगदान हुन्छ नै। र 365 घरहरू भन्ने भएपछि अब एउटा खास मापदण्डभित्र हामीले सबैलाई 20औं लाखको घर 10औं लाखको घर त निर्माण गर्दैनौँ, तर ठिक्कको एउटा परिवारलाई बस्न हुने योग्य किसिमको घर निर्माण गर्ने गरी हाम्रो मापदण्डभित्रबाट हामी सबै किसिमको सरकारको सहयोगमा त्यसमा अलि बढी नेतृत्व चाहिँ हामीले गर्न सक्छौँ। स्थानीय तहसँग पनि त्यो म्यान पावर छ। त्यसैले हाम्रो चाहिँ यहाँ प्रदेश सरकारको भौतिक मन्त्रालयले यसको व्यवस्था गर्नेछ, गर्दैछ।
अब अर्को प्रसङ्ग, जस्तै विपद भयो त्यस पछाडि प्रदेश सरकारले चाहिँ सिफारिस गर्यो सङ्घीय सरकारलाई, सङ्घीय सरकारको मन्त्रीज्यू पनि आएर आफै अवलोकन गर्नुभयो, निरीक्षण गर्नुभयो। त्यस पछाडि फर्केपछि विपद सङ्कटग्रस्त जिल्ला इलामलाई घोषणा गरियो। यसमा चाहिँ सङ्घीय सरकारले कतिको अपनत्व लिएको, अभिभावकत्व जिम्मेवारी निभाएको जस्तो फिल गर्नुभएको छ तपाईँहरूले?
अब सङ्घीय सरकारको मन्त्रीजी नै इलाम आउनुभयो, ठिक कुरा हो। अहिले भौतिक मन्त्रालय हेर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले हेरेर गइसकेपछि अपेक्षा चाहिँ अलिक ठुलो स्थानीय पालिकाहरूले सबैले पनि त्यो उहाँसँगको छलफलमा उहाँहरूले राख्नु भएको थियो। र विपदग्रस्त जिल्ला भनेर घोषणा भइसकेपछि अब ठुलै रकम प्राप्त हुन्छ भन्ने मानसिकता साथीहरूलाई भएको हो। तर उहाँहरूले पनि राहत प्याकेज जस्तै हिसाबले 5 करोड 5.5 करोडभन्दा अलिक कम पैसा पठाउनु भएछ। र त्यसमा दुई क्याटेगोरीका पालिकाहरू, एउटाले अलिक बढी पाउने एउटाले कम पाउने भन्ने दुई क्याटेगोरीका गाविसहरू, गाविस नगरपालिका छुट्याएर पठाउनु भयो। त्यसले मेरो ख्यालमा बाटोघाटोको सरसफाइमा चाहिँ राम्रै होला, तर उपयुक्त संरचना निर्माणमा चाहिँ अब त्यसले धेरै उ गर्दैन। अब अझै उहाँहरूले यो पुनर्स्थापनाको क्षेत्रमा, घर निर्माण जस्तो क्षेत्रमा र जहाँ जहाँ खास गरेर पुलहरू नै बगेका छन्, अब अर्को बर्खामा फेरि बाटो चल्ने स्थिति बन्दैन, त्यस्तो ठाउँमा तदारुकता देखाएर केन्द्रले सहयोग गर्यो भने त्यो राम्रै हुनेछ। तर अहिलेका हिसाबले चाहिँ ठुलो रकम आयो भन्नेमा तल धेरै सन्तुष्टि भएको मैले पाएको छैन।
अब मन्त्रीज्यू, यो बारम्बार आउने विपदले चाहिँ विशेष गरेर प्रदेशको बजेटमा एक खालको दबाब सिर्जना गरेको छ। यो विपदले चाहिँ प्रदेशको बजेट खर्चलाई कतिको प्रभाव राख्छ यसमा चाहिँ?
अब यहाँ त खर्चभन्दा पहिला आम्दानीकै हिसाब अहिले अप्ठ्यारो भइरहेछ जीवनजी।
खर्चको हिसाबले त यो विपदको निम्ति पनि हामीले अब सामान्य मर्मत कोष भन्ने त हुन्छ, तर त्यो ठुलो मात्रामा हुँदैन, त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्नेछ। तर हामीले खर्च कसरी घटाउने भन्ने बारेमा हामीले अलिक बढी छलफल गरेका छौँ। मन्त्री परिषदले हरेक मन्त्रालयले लगभग 25% चाहिँ रकम विभिन्न क्षेत्रबाट उभारेर यो विपद लगायतको विभिन्न कोषमा जानुपर्छ भनेर हामीले त्यसलाई व्यवस्थित गर्दैछौँ। अहिले भइरहेको कोषबाट सुरुमा 10-20 करोडबाट अगाडि जानुपर्छ, त्यो चाहिँ तत्काल जहाँ चाहिन्छ त्यहाँ हिसाबले पठाउन सक्नुपर्छ भन्ने हिसाबले केही पठाइँदैछ, केही हाम्रा कार्यालयहरूले त्यसको गृह कार्य गर्दैछन्, त्यो क्रमशः जान्छ। अघि मैले घर निर्माणको कुरा गरेँ, त्यो पनि त्यसले उब्रिनुपर्छ। अनि यत्तिको ठुलो अङ्कमा आएको यो कतिपय कोषहरू छ, कति बाटो निर्माणको कुरा छ, पुल निर्माणको कुरा छ। यो चाहिँ हामीले पुल निर्माण एकै वर्षमा नहुने भएकोले सम्भवतः यो नियमित बजेटमा फेरि जान्छ होला। झोलुङ्गे पुलकै पनि यत्रो ठुलो सङ्ख्या छ कि झन्डै 28-29वटा झोलुङ्गे पुल भनेको सङ्ख्याको हिसाबले ठुलो हो। त्यसैले यसमा चाहिँ हामीले दुईवटा दृष्टिकोण राख्नुपर्छ भन्ने मैले ठान्छु। एउटा त हामीले बजेट दिनुपर्छ, त्यो स्वाभाविक हो। अब अहिले आवश्यक थोरै ठाउँमा मात्रै बजेट एलोकेट गरेर जान सकिएला, काम यही वर्ष पुरा हुन्छ हुँदैन, त्यो पनि समस्या छ। दोस्रो, हामीले बनाएका झोलुङ्गे पुलहरू यत्तिका धेरै बग्यो भने हाम्रो चाहिँ निर्माण प्रविधिमा के के सुधार गर्नुपर्ने हो, नदीको बहाव कति आउँछ भनेर आकलन गर्ने हो, अनि निर्माण गर्दाखेरि झोलुङ्गेलाई झोलुङ्गे नै बनाउने कि अलि हाइटमा लाने भन्ने खालको पुलको डिजाइनमा पनि हामीले ध्यान दिनुपर्ने भन्ने लागेको छ। सँगै होचो भागमा लगाइने पुलको परम्परालाई अब हामीले विकास गरेर अग्लो भागमा पुल कसरी लगाउने र 20-50 वर्ष पछाडि आउने बाढी पनि नदीको तलै भागबाट पुल मुनिबाटै जाओस् भन्ने सोचाइ राख्नुपर्ने यो चाहिँ प्राविधिक पक्ष भयो। त्यसैले यो दुइटै पक्ष सँगसँगै निर्माणको कुरा त यही वर्ष सम्पन्न हुने स्थिति छैन। हामीले डिजास्टरका निम्ति भनेर बेग्लै बजेट र धेरै अरब त्यहाँ राख्ने, धेरै करोड त्यहाँ राख्ने परम्परा पनि छैन, त्यो गरिएको पनि थिएन। त्यसैले अरू विभिन्न मन्त्रालयहरूबाट आएर उब्रिएको पैसा अगाडि चाहिँ निर्माणमा जाने भन्ने छ। दोस्रो, अब त्यो सँगसँगै हाम्रो अर्को चाहिँ खानेपानी अन्य लगायतका चिजहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। तिनीहरूको पनि सामान्य मर्मतको व्यवस्था कसरी गर्ने, केही भएन भने पनि केही 100 मिटर पाइप दिँदा हुन्छ भने, केही ठुला चिज गरिदिँदा हुन्छ भने, मुहानको संरक्षण मात्रै गरिदिँदा हुन्छ भने त्यसलाई पनि गर्नुपर्ने आवश्यकता छ। र यो काम सँगसँगै हाम्रो नियमित बजेटमा पनि जानै पर्यो, फेरि त्यो अर्को बाध्यता हो। योभन्दा एक महिना अगाडि, झन्डै झन्डै एक महिना अगाडि भएको जेनजी आन्दोलनको कथा पनि हामी सबैलाई थाहा छ, सबैजसो ध्वंस भएको छ, जलेको छ। त्यसैले
अब त्यसमै आयो मन्त्रीज्यू, जस्तै अब यो एक खालको तरङ्ग पनि सिर्जना भयो। साँच्चै भन्नुपर्दा जेनजी आन्दोलनले चाहिँ कोशी प्रदेशका धेरै संरचनाहरूमा एक खालको ठुलो क्षति भएको छ। विशेष गरेर चाहिँ प्रदेश सरकार मातहतका सबै संरचनाहरूमा एक खालको प्रभाव राख्यो। तराई क्षेत्रमा भएका संरचनाहरू धेरै ध्वस्त भएका छन् र केही पहाडी क्षेत्रका संरचनाहरूमा पनि क्षति भएको छ। अब यसको पूर्ण क्षतिको विवरण के छ भनेर सुरु गरौँ र अन्य विषयमा पनि म प्रवेश गर्नेछु।
अब जेनजी आन्दोलनको सबैभन्दा ठुलो असर विराटनगर राजधानी भएको कारणले, प्रदेशको सबै मन्त्रालयहरू र कार्यालयहरू भएको कारणले गर्दाखेरि हाम्रो ठुलो क्षति नै भयो। अब यसमा स्थायी संरचनातर्फ 50वटा, यसमा चाहिँ घर, कार्यालय, आवास समेतहरूको सङ्ख्या हो, यो 50वटा छ र यो 18 करोड 46 लाख जतिको क्षति भएको छ। सवारी साधनहरू 265वटा साना ठुला गरेर हो। यो 265वटामा चाहिँ 41 करोड 52 लाखको क्षति छ। यद्यपि यो चाहिँ अब हाम्रो ऊबाट पनि के अरे त्यो इन्सुरेन्सबाट पनि केही आउने होला, यसको केही हुन्छ, यसमा हामीहरू ठुलो चिन्ता चाहिँ छैन। अब फर्निचर लगायतका पनि सबै क्षति भएका छन्, तर त्यो त्यति धेरै ठुलो होइन, 4 करोड 31 लाख बराबरको भएको छ। यन्त्र उपकरणहरूमा चाहिँ अब ल्यापटपदेखि लिएर हामीले अहिले आधुनिक यन्त्र उपकरण जति छ सबैजसो नोक्सान भएकोमा 10 करोड 51 लाख जतिको क्षति भएको छ। सूचना प्रणालीका साधनहरूमा पनि 1 करोड 71 लाख जति क्षति भएको छ र अन्य सामग्री चाहिँ 41 लाख जतिको। अन्य सामग्री भनेको विभिन्न मन्त्रालयमा हुने खुद्रा सामान जस्तो कतै चाहिँ अब बिजुलीको चुलो होला, सिलिन्डर होला, गलैँचा, पर्दा, थालबटुका जस्ता चिजहरू छन्, तिनलाई हामीले अन्यमा राखेका छौँ र त्यो 41 लाख बराबरको क्षति भएको छ। र यसरी हेर्दाखेरि हाम्रोमा चाहिँ 76 करोड 95 लाख अघिको तुलनामा चाहिँ यो अङ्कमा ठुलो देखिँदैन, तर यो चाहिँ कस्तो छ भने तत्काल अफिस चलाउनु चाहिँ फेरि यो चाहिहाल्यो,
अब त्यही विषय जोडे मन्त्रीज्यू, जस्तै अब यतिखेर त मन्त्रालयमा सवारी साधन पनि छैन, साँच्चै भन्नुपर्दा थोरै छ, कुनै मन्त्रालयमा त एउटै बाँकी रहेको छैन, केहीमा रहेको छ।
कम्ती छ, थोरै छ।
तपाईँहरू कसरी जस्तै कर्मचारीहरूले कसरी काम गरिराख्नु भएको छ? यतिखेर त सेवा प्रवाहको विषय सबभन्दा ठुलो विषय हो। नागरिक त सेवा लिन सेवाग्राही त आउँछन्, कसरी सेवा प्रवाह भइरहेछ? विशेष त यो एउटा चिन्ताको विषय पनि छ मन्त्री।
अब सवारीका साधन अहिलेका अहिले हामीले के चाहिँ तत्काल व्यवस्था अलि हुँदैन, अलि समय लाग्छ भनेर पहिल्यै भनेका छौँ। अब मन्त्रीहरू पनि यसो कामचलाउ गाडीहरूमै हिँड्दै हुनुहुन्छ, सचिवहरू धेरैको त्यस्तै छ। योजना आएको कुरा गर्ने हो भने त गाडी एउटा पनि छैन, साथीहरू अब भाडाकै गाडीमा आउनुहुन्छ जानुहुन्छ त्यहाँको मान्यज्यूहरू, र सबै ठाउँमा त्यस्तो छ। र हामीले अहिले चाहिँ धेरै गाडी नकिन्ने भन्ने पनि पोलिसी बनाएका छौँ र कहाँ कहाँ बिग्रिएको छ, के अरे अप्ठ्यारो भएको छैन र केही सामान्य मर्मत गर्दा हुने गाडीहरूको जहाँ चाहिँ स्टक छ अथवा त्यहाँ चाहिँ काम नभइकन बसिया छ तिनीहरूलाई ल्याएर मर्मत गरेर आदि इत्यादि गरेर चलाउने भन्दाखेरि हामीलाई अहिले तत्काल झन्डै 28वटा जति चाहिँ चारपाङ्ग्रे सवारीका साधनहरू हरेक मन्त्रालयको विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्र नभएका मन्त्रालयलाई दिने गरी भनेर उब्रिएका के अरे त्यति चाहिँ हामीले कलेक्सन गरेर अनि त्यो विभिन्न वितरणको ठाउँमा पुगेको छ। अब सवारीका साधनमध्ये सबैभन्दा धेरै जलेको मोटरसाइकल नै हो। मोटरसाइकल चाहिँ अब अहिले तत्काल आपूर्ति हुने अवस्था छैन, त्यसलाई हामीले पछि नै गर्छौँ। र यति हुँदा पनि हामीले इन्सुरेन्सहरूबाट प्राप्त रकमहरूले त्यसको निश्चित प्रतिशत प्राप्त भइसके पछाडि गाडी किन्ने वातावरण बन्छ र त्यसले त्यति गरेपछि यसचोटि हामीले एकदम नयाँ गाडी थप्ने वातावरण कम नै हुन्छ भन्ने छ र यसप्रति चाहिँ हामीले अब त्यति लामो समय नलगाइकन यसको आपूर्ति सम्पन्न गर्छौँ।
अब यो प्राथमिकताको आधारमा संरचनाहरूमा तीनटा क्याटेगोरी छुट्याइएको छ। विशेष गरेर केही भवनहरू त प्रयोग योग्य पनि छैनन् भन्ने पनि सुनिएको छ। के छ, कुन कुन भवनहरू चाहिँ प्रयोग गर्न नमिल्ने भएका छन्?
अब प्रयोग गर्नै नमिल्ने र धेरैजसो सकिएको भनेको प्रदेश सभा नै हो। प्रदेश सभा त यति सकियो, अब त्यहाँ फर्निचर सकियो, त्यहाँ रहेका अरू सामग्री पनि सकिए, भवन पनि सिद्धियो, एक दुईवटा कोठा काम दिन्छन् कि भन्ने जस्तो थियो, तर तलपट्टि समाप्त भएकोले त्यो पनि सजिलो भएन। त्यसले गर्दा प्रदेश सभा अर्को ठाउँ नै सञ्चालन गर्ने भनिवरी प्रदेश सभा एउटा कृषि बजार कटहरी त्यहाँ सर्ने काम नै भइसकेको छ। अब त्यही कृषि बजार चाहिँ योभन्दा केही वर्ष अगाडि 5-7 वर्ष अगाडि नै हस्तान्तरण भएर त्यहाँ बजार भइसक्नु पर्नेमा त्यो बजार उपयुक्त ढङ्गले सञ्चालन नभइरहेको स्थिति थियो। हामीले त्यसैलाई प्रयोग गर्ने निर्णयमा पुग्यौँ र त्यो प्रयोग सुरु भएको छ। तर त्यहाँ अब कृषि बजारको हिसाबले बनाइयो त्यो, त्यहाँ चाहिँ प्रदेश सभा भन्ने गरी त बनाइएन, त्यसैले त्यसको स्वरूप दिने आकार, त्यसलाई चाहिँ फर्निचरहरू मिलाउने, त्यसलाई स्वरूपको कोठाहरू बनाउने त्यो काम बाँकी छ र त्यो चाँडै सम्पन्न गरेर हामी हिउँदे अधिवेशन चाहिँ त्यहीँ गर्ने निधोमा पुगेका छौँ।
अब पुनर्निर्माणका कुराहरू पनि छन् मन्त्रीज्यू, अब लाग्नु पर्यो फेरि पनि पुनर्निर्माणतर्फ नै, त्यसको लागि त खर्च आवश्यक पर्छ पक्कै पनि। बजेटको व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
बजेटको व्यवस्थापन भनेको अघि मैले भने त्यो डालो एउटै हो। अब हामीले 25% जति खर्च कटौती लगायत विभिन्न काम नहुने शीर्षकहरूबाट जति उबार्छौँ र त्यो चाहिँ अब विभिन्न ठेकापट्टा लागेर उब्रिएको समेतको कोष जम्मा हुन्छ, हामीले त्यही कोषलाई प्रयोग गर्छौँ। त्यसमा मन्त्रालयहरूको त मन्त्रालयको प्रतिक्रिया त हामीले यो गर्नुपर्छ गर्छौँ भन्ने छ, किनभने मन्त्रीजीहरू पनि सबै गएर हेर्नुभएकै छ, बिग्रेको चिज छ।
मन्त्रालयहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब मन्त्रालयहरू बाहेकको कुरा के छ भन्दाखेरि मान्यज्यूहरू हुनुहुन्छ नि त, मान्यज्यूहरूको त बजेट काटिन्छ, काटियो भनेदेखि योजनाहरू काटिन्छन्, उहाँहरूलाई ठुलो पिर त्यो छ र त्यो स्वाभाविक पनि हो, किनभने उहाँहरूले जनतामा गएर बोल्नु भएको छ, योजना आयो है रातो किताबमा लेखिएको छ भनेर प्रचार गर्नुभएको छ, त्यो समस्या छ। त्यसैले मान्यज्यूहरूको योजना पनि नकाटिने विधिबाट हामीले यो खर्च उबारेर अनि त्यसलाई खर्च गर्ने प्रक्रियामा लाने भन्ने जे हिसाब गरेका छौँ, त्यसले अब योचोटि सबैका सबै निर्माण भइसक्दैन, कतिपय नियमित बजेटमा फेरि प्रवेश गरेर जान्छ। ठुलो बाटोहरूको प्रसङ्ग, ठुलो पुलहरूको प्रसङ्ग, ठुला सरकारी भवनहरू त्यसरी पनि जान सक्छ।
र रेट्रोफिटिङ गर्दा हुने र मर्मत गर्दा हुनेसम्म भवनहरू हामीले बनाइसक्छौँ। जस्तो अहिले पनि हाम्रो दुईवटा त मन्त्रालय तयारी नै भयो, अर्थ र सामाजिक मन्त्रालय अहिले फुल रूपमा चलिसक्यो, त्यसको सबै मर्मतबाट चल्ने भएकोले त्यो भइसक्यो। अन्य कतिपय मन्त्रालयहरूले पनि आफ्नो सफा गर्ने र त्यो रेट्रोफिटिङतर्फ लाग्नु भएको छ। त्यसको निम्ति हामीले अतिरिक्त बजेटको व्यवस्था गर्नु परेको छैन, किनभने मर्मत शीर्षकहरूमा भएकै बजेटलाई अहिले त्यहीँ प्रयोग गर्ने भनेपछि त्यो ठिक छ। अब भौतिक मन्त्रालय र खानेपानी तथा सिँचाइ मन्त्रालयलाई यो अतिरिक्त भार बजेट गएपछि पनि कामको भार उहाँहरूलाई थपिन्छ, त्यो अस्ति बजेटमा छैन। त्यसले गर्दा हामीले उहाँहरूलाई त्यो अतिरिक्त भारको काम समेत गर्ने गराउने गरी फेरि पनि तयारी गर्नु छ। र अब अन्य क्षेत्रबाट आउला, केन्द्रबाट पनि थपिएला भन्ने पनि योचोटि हामीले धेरै आश गरेको छैन। मैले अघि स्रोतको कुरा गर्दै थिएँ। स्रोतको कुरा गर्दाखेरि हाम्रो स्रोत सङ्कलन गर्ने घरहरू नै डढे, यातायात कार्यालयहरू मुख्य रूपमा, त्यस पछाडि मालपोत कार्यालयहरू अनि कतिपय करका कार्यालयहरू डढेको हुँदा हामी स्रोत सङ्कलनमा नै अहिले कमजोर छौँ। पहिले 16-17% यो अवधिमा उठेको राजस्व अहिले 9%मा झरेको छ। कतिपय कारोबारहरू यो जेनजी आन्दोलन पछाडि व्यवस्थित भएर अगाडि बढ्न सक्ने तङ्ग्रिएको स्थिति नै छैन। त्यसले गर्दा हाम्रो स्रोत घट्छ भन्ने हामीले मोटामोटी अनुमान गर्छौँ। केन्द्रको पनि त्यति भरपर्दो हिसाबले अहिले अब राजनीतिक हिसाबले पनि अलि अस्थिर वातावरण बनेको कारणले पनि हुनसक्छ, उसको पनि स्रोतको अवस्था बलियो छैन। त्यसैले केन्द्रबाट पनि घट्न सक्छ भन्ने पनि छ, हाम्रो आफ्नै स्रोत पनि घट्ने परिस्थितिमा हामीले अहिले नै घट्छ भनेर मोटामोटी भन्दैछौँ। यसलाई हामीले 6 महिना पुगेपछि एउटा अर्धवार्षिक मूल्याङ्कन गर्ने बेलामा सम्भवतः बजेटको आकार नै फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने ठाउँमा पुग्छ। र यो बाहेक हामीले अन्य विभिन्न विदेशी स्रोत प्रयोग गर्ने हाम्रो ठाउँ छैन। हामीले आन्तरिक ऋण पनि प्रदेशले लिने गरेको छैन। त्यसले गर्दा हामी अलि अप्ठ्यारोमै छौँ। त्यसैले यो वर्ष अलि दुःखका साथ नै चलाउनु पर्ने स्थिति छ। तर त्यति हुँदा पनि
भनेको तपाईँहरूले चाहिँ दात्री निकायहरूलाई सहयोग नमागी पनि आफै गर्ने भन्दै हुनुहुन्छ।
दात्री निकायहरूसँग हामीले केही छलफल गरेका छौँ। अब उहाँहरूको सहयोग कस्तो हुन्छ त्यो एक्ज्याक्ट टुङ्गो भइसकेको छैन। तथापि के छ भन्दाखेरि हामीले घर निर्माण जस्तो कतिपय क्षेत्रमा नै दात्री निकायलाई भन्ने हो, अरू त सडकमा उहाँहरूलाई आउन गाह्रो हुन्छ, पुलमै आउन गाह्रो होला। त्यसैले हामीले पुनर्निर्माणको केसमा डिजास्टरतर्फ घर निर्माणसम्ममा दात्री निकायलाई अनुरोध गर्छौँ। बाटोसाटो आदि इत्यादिमा हामीले सोझै प्रदेशले, अब फेरि त्यो पनि प्रदेशले सोझै लिएर आउन पाउँदैन, केन्द्रीय सरकारको अनुमति चाहिन्छ। त्यसैले त्यो धेरै सजिलो बनेको छैन। यद्यपि हामीले अब कोसिस गर्छौँ, म्याक्सिमम् कोसिस गर्छौँ जे जे हुन्छ। र वर्षकै हाम्रो आफ्नै कोषलाई परिचालन गर्दाखेरि कतिपय कटौती गर्ने अनावश्यक शीर्षकहरू कटाएर हामी त्यसैलाई म्यानेज कसरी गर्न सकिन्छ भनेर सबैभन्दा बढी सम्भावना र सबैभन्दा गर्न सकिने काम भित्रैबाट जाने कोसिस गर्दैछौँ।
अब समग्रमा चाहिँ यो जेनजी आन्दोलनबाट क्षतिग्रस्त बनेका संरचनाहरू उठाउन चाहिँ कति पैसा आवश्यक पर्छ भन्ने तपाईँहरूले आङ्कलन गर्नुभएको छ?
अब हिसाबकै कुरा गर्दाखेरि ठ्याक्कै उदिनै गर्दाखेरि त 76 करोड 95 लाख हुने 77 करोडै हो। यो त भएको क्षतिको कुरा हो। तर अब हामीले यो क्षतिलाई पनि जस्तो रेट्रोफिटिङ गर्दा यति धेरै नलाग्ला, ठिक्कको बजेटले पुरा होला भन्ने छ। संसद सचिवालयको निम्ति र संसद भवनका निम्ति हामीले त्यही कृषि बजार भेटिहालेकोले त्यसलाई अब सानोतिनो मर्मत र पार्टिसनहरू गर्दाखेरि मिल्छ भन्ने ठाउँमा छौँ। यद्यपि अब फर्निचर छैन, मेसिनहरू छैनन्, यन्त्र उपकरण औजार पनि जलेको छ, त्यो सबै कुराको व्यवस्थापन फेरि गर्नै पर्छ। त्यसैले जस्तो 76 करोड बराबरको क्षति भयो भन्यो भने पनि हामीले यसलाई 20-30 करोडभित्र कसरी म्यानेज गर्न सकिन्छ त्यो चाहिँ बनाउने कोसिस गर्छौँ।
पुनर्निर्माणको काम चाहिँ कहिलेदेखि थाल्नुहुन्छ?
पुनर्निर्माणको काम त आफ्नो आफ्नो मन्त्रालयका हिसाबले आफ्नो काम सुरु गरि नै सक्नुभयो, किनभने उहाँहरूको आफ्नै रहेको त्यो कोषहरूबाट अहिले रकमान्तर गरेर पनि अगाडि जान मिल्ने भनेर हामीले गऱ्यौँ। हामीलाई कानुनी हिसाबले केही अप्ठ्यारो परेको ठाउँ बाधा अड्काउ फुकाउने हिसाबले पनि गइसकेका छौँ। जस्तो यातायात कार्यालय इटहरी र अर्को राजस्व कार्यालय, त्यहाँ के के थियो दुईवटा यातायात सम्बन्धी कार्यालयहरू, त्यो दुइटै अस्ति ध्वस्त भयो। अब कार्यालय खडा गरिएन भनेदेखि त फेरि जनताबाट आउने कर र त्यहाँ पुग्ने सुविधा पुग्दैन। त्यसैले त अत्यावश्यक भित्र पर्ने भएकोले हामीले त्यो अत्यावश्यक क्षेत्रमा चाहिँ रकमान्तर गर्दाखेरि कुनै कानुनी व्यवस्थालाई अहिलेलाई बाधा अड्को फुकाउने भनेर त्यहाँ सुरुकै उसमा हामीले निकासा गरिसकेका छौँ। त्यो उहाँहरूकै मन्त्रालयकै पैसालाई हामीले रकमान्तर गरेर अगाडि पठाइसकेका छौँ। यस्तै यस्तै हरेक मन्त्रालयले आफूलाई चाहिएको पैसाहरू अहिले रकमान्तर गरेर अगाडि जाँदै गर्छ र जहाँ जहाँ अभाव हुन्छ हामी त्यहाँ फुलफिल गर्दै जाने तरिका मिलाउँछौँ।
अब यो संरचना सँगसँगै मन्त्रीज्यू महत्त्वपूर्ण अभिलेखहरू पनि जलेका छन्।
यन्त्र उपकरणसँगै अब यो अभिलेखहरूलाई चाहिँ फेरि कसरी फर्काउने हो, विशेष गरेर डाटाहरूलाई फेरि पनि कसरी सही ठाउँमा ल्याउने हो, के गर्दै हुनुहुन्छ, यसमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
अब हाम्रै अभिलेख त यो प्रदेश भर्खर भर्खरको भूगोल ठिकै ठिकै मात्रै बिग्रियो भन्नु पऱ्यो। अदालतको कति वर्ष अगाडिको गयो भन्दाखेरि यो त शताब्दी अगाडिको पनि गयो रेकर्ड भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर अन्य कतिपय मालपोत आदि क्षेत्रमा भएका कागजपत्रहरूको कुरा गर्दाखेरि त्यो पनि धेरै अगाडिदेखिको गयो होला भन्ने परिस्थिति छ। तिनीहरू हेर्दाखेरि प्रदेशको अभिलेखहरूको सन्दर्भमा हामी त्यति धेरै अब जान त सबै नै गयो तैपनि ठुलो नोक्सान भएन भन्नेमा छौँ। जस्तो उदाहरणका लागि सम्पत्ति विवरण भन्ने चिज चाहिँ त्यो रेकर्डमा राख्नै नमिल्ने रहेछ। सम्पत्ति विवरण त दिनु पऱ्यो, खामभित्र हालेर त्यहाँ चाहिँ स्टोरमा जम्मा गर्ने रहेछ। अब त्यो त फेरि जोडिहाल्यो, त्यो त खोज्नु पऱ्यो, फेरि सबैलाई माग्ने भन्ने हो। त्यस्तै हिसाबले कतिपय चिजहरू त्यस्तै हिसाबले जम्मा हुँदैछन्। रेकर्डको हिसाबले हामीसँग संसदमा भएका कतिपय चिजहरू गए, तर बनिसकेका कानुनहरू आदि इत्यादि चाहिँ अब रेकर्डेड नै भइसकेको हुँदा राजपत्र आदि प्रकाशित गर्ने बेलातिर रेकर्डेड भइसकेका चिजहरू त्यो जीवित नै छन्, छैनन् भने पनि त्यसको प्रतिहरू पाइन्छ। त्यसले गर्दा त्यो हामीले मिलाउँछौँ। र कतिपय मन्त्रालयहरूमा दिएको सहयोग अनुदानका जस्ता विषयहरू पनि अब कहाँ कहाँ गयो भन्ने कुरा रेकर्ड त यथार्थमा धेरै हरायो नै, अब जिल्लामा पनि डढेपछि त्यहाँ पनि हराएको छ। यद्यपि यसलाई हामीले भरसकै आफ्नो आफ्नो हिसाबले धेरै मिलाउने कोसिस चाहिँ गर्दैछौँ।
अब अलिकति महत्त्वपूर्ण कार्यक्रमहरू पनि थिए प्रदेश सरकारका विभिन्न क्षेत्रमा, ती कार्यक्रमहरू चाहिँ प्रभावित हुन्छन् कि हुँदैन?
हजुर, अब कार्यक्रमहरू कतिपय प्रभावित पनि हुन सक्छन्। जस्तो अहिले अब हाम्रो चाहिँ पर्यटन वर्ष चलिरहेको छ, उदाहरणको निम्ति त्यही हो। लगानी सम्मेलन त सकिया थियो, त्यसमा धेरै चिन्ता भएन। त्यसको फलोअपको निम्ति सम्भवतः त्यसको कार्यालय पनि नजलेको हुँदा त्यो ठिकै ठाउँमा छ। अब पर्यटन वर्ष भनेर हामीले यत्रो घोषणा गऱ्यौँ र त्यो कार्यक्रम चलिरहेको अवस्था, चलिरहेको हुनुपर्ने अवस्थामा अब हामीले के गर्ने भन्ने कुरा अझै पनि अलिअलि अन्यल नै छ भन्नु पऱ्यो। किनभने यस्तो वातावरण भएको मुलुकमा पर्यटकहरू आउँछन् कि आउँदैनन् भन्ने सुरुमा आउँथ्यो, तर अहिले हेर्दाखेरि पर्यटकहरू त्यति धेरै नघट्ने रहेछन् कि भन्ने छ। यद्यपि त्यसलाई हामीले भने जति गतिमा लान सकेको छैन। एउटा चिया सम्बन्धी कार्यक्रम अन्तर्राष्ट्रिय लेभलको गर्ने भन्ने हाम्रो थियो, चिया सम्मेलन, व्यापार, चिया व्यापार सम्मेलन अथवा चिया सम्मेलन यस्तै हिसाबले गर्ने कि भन्ने थियो। त्यो चाहिँ अब के गर्ने भन्ने कुराको त्यति राम्रो टुङ्गो अहिले पनि भएको छैन, केही बजेटहरू छन्। अब हामीले अरू कार्यक्रमहरूमा हाम्रो खासै असर पर्दैन। नयाँ कार्यक्रममध्ये चाहिँ हामीले उदय परियोजना अन्तर्गत यो ग्यारेन्टी फन्ड निर्माण गरेर अनि विभिन्न साना तथा मझौला उद्यमीहरूलाई ऋण प्रवाह गर्ने ब्याङ्कहरूसँगको सम्झौताको काम अगाडि नै बढ्छ। त्यसै गरेर हामीले कृषि ब्याजको अनुदानको विषयहरू छन्, तिनीहरू अगाडि बढ्छ। र भौतिक निर्माणका विषयहरू पनि हाम्रो त्यति धेरै रोकिहाल्नुपर्ने भन्ने चिन्ताजनक अवस्था चाहिँ अहिले देखिसकिगएको छैन। यद्यपि अब यो पुससम्म गएर चाहिँ हामीले अर्धवार्षिक उसमा समीक्षा गर्ने र हाम्रो स्रोत कति हुने रहेछ भन्ने कुराले पनि केही चिज केही अप्ठ्याराहरू हुन सक्छन्। यसले मुख्य गरी बहुवर्षीय आयोजनामा अलि बढी नोक्सान गर्छ कि भन्ने छ, किनभने हामीले भुक्तानी दिने परिस्थिति कमजोर भयो भने बहुवर्षीय कतिपय आयोजनाहरू फेरि लम्बिने खतरा बढ्छ, त्यता चाहिँ डर छ हामीलाई।
अब कार्यक्रमको अन्तिम समयमा छौँ मन्त्रीजी। अब यति कुरा गरियो, यो जेनजी आन्दोलनले पुर्याएको क्षतिकै विषयमा हामीले कुरा गर्यौँ। अन्तिममा तपाईँलाई यो जेनजी आन्दोलनलाई कसरी तपाईँले हेर्नुभएको छ र जेनजी आन्दोलनमा भएको क्षतिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मैले जेनजी आन्दोलनलाई दुई हिसाबले हेर्छु अहिले। अब घटनाका हिसाबले दुई दिन भयो भन्ने हिसाबले होइन, यसको प्रवृत्तिको हिसाबले मैले दुईवटा हिसाबले हेर्छु। जेनजीहरूले उठाएको माग जायजै माग हो, किनभने सुशासनको कुरा र भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा अत्यन्त राम्रो विषय हो। अहिले संसारभर चलेको, खास गरी हाम्रो अहिलेको अर्थतन्त्र जसरी चलेको छ संसारभर, यो अर्थतन्त्रहरू र हाम्रो कानुनी सजिलो बाटोहरू जे छ हामीले त्यसबाट धेरै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको स्थिति छैन। अब संविधान निर्माण र राज्य व्यवस्थाको गठन पनि भर्खर भएको कारणले पनि त्यतातिर धेरै हाम्रो ध्यान नगएको हुनसक्छ। प्रदेशको त झन् 7-8 वर्षकै मात्रै आयो, त्यसैले उसले आफ्नै संरचना निर्माण गरेर त्यही अनुसारको भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने त कुनै अहिले वैधानिक व्यवस्था पनि गरिसकेको छैन, केन्द्रकैबाट आश्रित छ। त्यसले गर्दा यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी संसारभरि उठेको मागहरू जस्तै हाम्रा जेनजीहरूले उठाएको माग पनि ठिक माग हो। अब यसलाई समर्थन नगर्ने भन्ने कुरा रहेन, मागहरू ठिक छन्।
त्यस पछाडि अब अर्को माग भनेको उहाँहरूको त्यो सामाजिक सञ्जालको खुला प्रयोगको कुरा हो। सामाजिक सञ्जालको खुला प्रयोग पनि माग बेठिक होइन। सरकारले पनि त्यसलाई बन्दै गरिहाल्ने भन्ने नियत पनि त्यति देखिँदैन, किनभने नियमन गर्ने भन्ने मात्रै रहेछ, त्यो बन्द गर्ने भन्ने होइन रहेछ। तर नियमन गर्न आउँदाखेरि र हाम्रो त्यसको प्रयोगले विदेश जाने पैसा हाम्रो कुनै ट्याक्सको दायराभित्र आओस् भन्ने चाहिँ फेरि न्यायसङ्गत कुरा हो, किनभने त्यही प्रयोगबाट पैसा विदेश जान्छ भने त्यसले थोरै ट्याक्स तिर्न पर्छ पनि। त्यसैले त्यो मामलामा त्यसलाई नियमन गर्ने सरकारको कदम बेठिक होइन भन्ने लाग्छ। तर त्यसलाई बन्दै गरिहाल्ने कुरालाई चाहिँ तत्कालका लागि असर गरेर त्यसै कारणले आन्दोलन उठ्यो भन्दा न्यु त त्यही हो। त्यसले त्यो मागको बारेमा पनि माग कसरी पुरा गराउने र सम्बोधन गर्ने भन्ने विषयमा डिबेट होला, तर मागलाई धेरै बेठिक भन्न मिल्दैन। यी मागहरू ठिक थिए। उहाँहरूको माग अहिले नै प्रधानमन्त्री चेन्ज गर्ने, संसद फ्याँक्ने अथवा अरू भन्ने हामीले सुनेको थिएन। अब त्यो नसुनेको गतिमा जाने कुरा र उहाँहरूले शान्तिपूर्ण गर्ने भनेर सिडिओ कार्यालयमै बडै स्वीकृति लिएको संयुक्त परिप्रेक्ष्य हेर्दा आन्दोलनको मागको उठान र आन्दोलनको प्रकृति ठिक छ भन्नेमा सबैको सहमत हुनुपर्छ हो। अब आन्दोलन गरेपछि के भयो भन्ने कुराले त्यो घटनाहरू चाहिँ दुःखदायक छ, किनभने हाम्रा त राष्ट्रिय लेभलमा हाम्रो राज्यको, हाम्रो चाहिँ राष्ट्रको शिरै भनौँ न, शिरका मुख्य चिजहरू राष्ट्रपति कार्यालय मुख्य भइहाल्यो, न्यायालयको प्रधान के अरे उसको चाहिँ सर्वोच्च अदालत भनेको अब न्यायको हिसाबले सर्वोच्च ठाउँ, त्यसै गरी सिंहदरबार सर्वोच्च हिसाबले प्रशासनको सर्वोच्च ठाउँ र कानुन बनाउने संसदहरूको सर्वोच्च ठाउँ, यी ठाउँहरूको आक्रमण भनेको देशमाथिको आक्रमण हो, राष्ट्रियतामाथिको आक्रमण हो भन्ने गरी हाम्रो बुझाइ किन भएन भन्ने हो।
सर्वोच्च अदालत।
त्यो त्यति परको गलत काम गर्ने परिस्थितिसम्म हामीले पुग्नु हुँदैन थियो र त्यो प्रकारको छलफल, त्यो प्रकारको भावना, त्यो प्रकारको विचार त हामीले कसैले काहीँ बाँडिएनछ भनेर त्यसको दोष पनि हामीले लिए पनि हुन्छ, तर भावना त त्यो हुनुपर्थ्यो नि। मेरो त्यो अहिलेको प्रधानमन्त्री हटेपछि पनि त्यो घर चाहिन्छ, अहिलेको संसद नभएर जेनजीहरू नै संसद भएर गयो भने बैठक बस्ने ठाउँ चाहिन्छ। न्यायालयको कुरा त कसै कतै अलिअलि हेला के अरे अप्ठ्यारो भयो होला भने जस्तो चित्त बुझ्दो फैसला आएन होला, तर न्यायालय बिनाको त संसारै हुँदैन। त्यसमध्ये पनि हाम्रो देशको त्यो महत्त्वपूर्ण अङ्गहरूमाथि जे आक्रमण भयो यो गलत काम भयो।
हस् मन्त्रीज्यू, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीवनजी, अब मौका दिनुभयो, अब छलफल गर्ने अवसरका निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब एनटिभीसँगको सहकार्य हाम्रो प्रदेश सरकार, हाम्रो मन्त्रालयको पनि सधैँ जीवित रहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम विषय बहसमा आज हामीले कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री माननीय रामबहादुर मगरसँग विशेष रूपमा गरेका छौँ। आजको हाम्रो विषयवस्तु विशेष गरेर प्राकृतिक विपदले सिर्जना गरेका विषयहरूलाई कसरी प्रदेश सरकारले हेरिराखेको छ, विपदपछिको प्रदेश सरकारको योजना के छ र जेनजी आन्दोलनले पुर्याएको क्षति र त्यो क्षतिपछिको पुनर्निर्माण लगायतका कामहरू प्रदेश सरकारले कसरी अगाडि बढाइराखेका छन् भनेर हामीले आजको विषयमा छलफल गरेका छौँ। कार्यक्रम विषय बहसको समय आजलाई यति नै। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।